नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु एउटा यो नयाँ विशेष जानकारी लिएर। के त भने हजुरहरूको निमित्त कि आउँदै गरेको सोमबार यानि कि श्रावण महिनाको चौथो सोमबारमा यो उपाय गर्नुहोस्, हजुरलाई विशेष लाभ रहन्छ। राहु जनित दोषको कुण्डलीमा जतिका राहु खराब भएका छन्, यो केवल एउटा सानो उपायले हजुरको जीवनमा धेरै ठुलो सुखको अथवा धेरै राम्रो प्रभाव पर्न गइरहेको छ। कुन उपाय? भिडियोको अन्तिमसम्म म बताउनेछु, अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्र, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने भगवान साम्ब सदा शिवसँग यही नै सदैव प्रार्थना गर्दछु। हजुरहरू यदि हाम्रो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अनि कमेन्ट बक्समा ओम नमः शिवाय भनेर अवश्य पनि लेख्नुहोला, जय शम्भु भनेर अवश्य पनि लेख्नुहोला। साथीहरू, हजुरहरूलाई म यस्तो एउटा उपाय, दिव्य उपाय बताउन गइरहेको छु। यो उपायले अत्यन्तै शुभ काम गर्छ, शास्त्र सम्मत रहेको छ। हजुरले यो उपाय गर्नुहोस्। हजुरका कुण्डलीमा जति पनि राहु जनित बाधा छन्, राहु जनित बाधालाई हजुरले नष्ट गर्न सक्नुहुन्छ र दूर गर्न सक्नुहुन्छ। आफ्नो जीवनलाई अत्यन्तै सुमधुर बनाउन सक्नुहुन्छ। कि आउँदै गरेको 28 गते यो सोमबार परिरहेको छ, जुन अगाडिको समयमा अन्य सोमबारहरू थिए, जस प्रकारले 21 गते एउटा सोमबार परेको थियो, अनि अबको यो अर्को सोमबार 28 गतेको यो सोमबार यानि कि इङ्ग्लिस डेटमा 12 तारिक परिरहेको छ। यो 12 तारिकमा हजुरले के गर्नुपर्छ त भनेर भन्दा एउटा यो सानो उपाय गर्नाले आफ्नो कुण्डलीमा रहेका जति पनि राहु जनित दोषहरू छन्, त्यो दोषलाई हजुरले निवारण गर्न सक्नुहुन्छ। हजुरको अनेक दोषहरू रहन्छन्, यानि कि राहुले यदि कुण्डलीमा नराम्रो छ भने हजुरको लागि धेरै प्रभाव परिरहेको हुन्छ, कार्यहरूमा बाधा हुन्छ, आउने मार्गहरू बन्द हुन्छन्, आउने पैसाहरू फसिरहेका हुन्छन्, सम्बन्ध बिग्रिरहेको हुन्छ एकअर्कामा। अझ अष्टम स्थानमा छ भने हजुरलाई अनेक प्रकारका रोगहरू लाग्छन्, पीडाहरू हुन्छन्, कष्टहरू दिइरहेका हुन्छन्, अनेक प्रकारका बाधा हुन्छन्। हजुरको कुण्डलीमा यदि त्यस्तो बाधा छ भने यो एउटा सानो उपाय गर्नुहोस्। कुण्डलीमा हजुरको बाधा छन् या छैनन् भन्ने थाहा छ भने ठिकै छ, छैन भने नजिकै रहेको यहाँ व्हाट्सएप नम्बर छ, हजुरले कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ। केही शुल्क अवश्य लाग्नेछ, सामान्य थोरै शुल्क लाग्नेछ। हजुरले कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ अथवा निःशुल्क कुण्डली विश्लेषणको निमित्त हाम्रो कार्यक्रम चलिरहेको छ। कमेन्ट गर्नुपर्ने हुन्छ, नाम, जन्ममिति, जन्म समय, जन्मस्थान कति बजे, बिहान बेलुका कुन ठाउँको जन्म, अनि प्रश्नसहित हजुरले कमेन्ट गर्नुभयो भने हजुरको कमेन्ट आउनेछ, कुण्डली विश्लेषण हुनेछ, तर त्यो केही दिन पछाडिको समयमा रहन्छ, अरू अरूको पनि कुण्डली विश्लेषणका साथमा। साथै अब कुरा गरौँ, यदि हजुरहरूलाई थाहा छ भने त भयो, थाहा छैन भने हजुरले कल गर्न सक्नुहुन्छ। अनि हजुरको जीवनमा जति पनि नकारात्मकता उत्पन्न भइरहेको छ, हजुरले त्यसलाई दूर गराउन सक्नुहुन्छ र त्यसबाट हजुरले मुक्ति पाउनुहुन्छ। हामीले अगाडिका दिनमा भगवान भोले बाबालाई स्नान गराउँछौँ, त्यस्तै प्रकारले स्नान गराउने। हामीले दुध चढाउँछौँ, दही चढाउँछौँ, घिउ चढाउँछौँ, मह चढाउँछौँ, चिनी सक्खर चढाउँछौँ, त्यस्तै प्रकारले चढाउने। बेलपत्र चढाउँछौँ, त्यो बेलपत्रमा ओम नमः शिवाय तिनवटा पत्ता, सग्लो सग्लो पत्तामा तलको भेट्नुको डन्ठी सानो त्यो टुप्पो रहन्छ, त्यो डन्ठी चुँडेर ओम नमः शिवाय तिनवटा पत्तामा तिनवटा अक्षर लेखेर, तिनवटा शब्द लेखेर हजुरले भगवान भोले बाबालाई त्यो बेलपत्र यस्तो घोप्टो बनाएर चढाउने, भाङ धतुरो जे छन् चढाउने, अनि मुङको दाल चढाउने, कसैले उखुको रस चढाउनुहुन्छ, मनोकामना पूर्ण होस्, सन्तान प्राप्त होस् भन्नलाई। अनेक प्रकारका उपायहरू छन् जुन हजुरले गर्न सक्नुहुन्छ। तर यो आउँदै गरेको सोमबारमा विशेष यो उपाय हजुरले अपनाउनुहोस्, हजुरको जीवन अत्यन्तै सुखमय र राम्रो बन्छ, आनन्दमय बन्दैछ। कुन उपाय के गर्ने भनेर भन्दा यो आउने सोमबारको दिन हजुरहरूले कुनै पनि शिव मन्दिरमा जाने, त्यहाँ गएर भगवान भोले बाबालाई पहिले स्नान गराउने, ध्यानपूर्वक श्रवण गर्नुहोला। यो 28 गते के योग परेको छ त भन्दा राहुको नक्षत्र स्वाति नक्षत्रमा यो सोमबार परेको छ। सोमबारमा स्वाति नक्षत्र परेको छ अथवा स्वाति नक्षत्रमा सोमबार परेको छ। यानि कि यसमा राहु जनित दोष जति पनि रहेका छन् सबै नष्ट हुन्छन्। किन त भन्दाखेरि राहु भनेको सर्पको कारक हो र भगवान भोले बाबाले तिनै सर्पलाई आफ्नो गलामा माला बनाएर, गलामा हार बनाएर लगाउनु भएको छ। यानि कि सर्पको देवता, हामी सबैका देवता भगवान भोले बाबाले सर्पलाई पनि माया गर्नुहुन्छ। जसले भागवत आदि अन्य पुराणहरूमा वर्णन आउँछ, शिव पुराण आदिमा, कि अन्य सृष्टि सबैले गर्नुभयो। यो नागहरूका अनेक प्रकारका बिच्छीहरूका यी विषालु चिजहरूका सृष्टि पनि भए। सबैले राम्रा राम्रा चिजलाई सम्हाले, यी चिजलाई कसैले पनि सम्हाल्नु भएन। सबै गए भगवान भोले बाबासँग, प्रभु हामीलाई कसले सम्हाल्ने त भन्दा भन्नुभयो भगवान भोले बाबाले कि जसले छोड्छ, यदि कसैको सहारा मिलेन भने म भट्टामा आउनु, म सहारा दिन्छु। त्यही भएर सर्पलाई पनि भगवान भोले बाबाले गलामा हार बनाएर लगाउनु भएको छ। यिनै सर्पका मालिक, हामी सबैका मालिक भगवान भोले बाबालाई हजुरले यो समय आएको छ, यो उपाय हजुरले अवश्य पनि गर्नुपर्ने हुन्छ सम्पूर्ण दोष मुक्ति पाउनका लागि। के त भन्दाखेरि हजुरले पहिले गएर भगवान भोले बाबालाई स्नान गराउने, शिवलिङ्गमा स्नान गराउने, अनि पञ्चामृतले स्नान गराउने, पञ्चामृतमा दुध दही घिउ मह चिनी सबै मिसाएर स्नान गराउने। अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि हजुरले आफ्नो हातमा, देब्रे हातमा, यानि कि तोरीको तेल अथवा सर्स्यौँको तेल, दुईटा मध्ये एउटा तेल, तोरीको या त सर्स्यौँको तेल हजुरले लिने, हातमा राख्ने, अनि यो बिचको अम्लाले छुएर भगवान भोले बाबाले लगाइदिने। लगाउँदा ओम राम राहवे नमः भन्ने मन्त्र उच्चारण गर्ने। के गर्ने? ओम राम राहवे नमः भन्ने मन्त्र 11 पटक उच्चारण गर्दै भगवान भोले बाबालाई लगाइदिने। त्यो लगाइदिनु भयो भने अनि त्यस पछाडि भगवान भोले बाबालाई पुनः लगाइसकेपछि फेरि शुद्ध जलले स्नान गर्न नभुल्नुहोला। शुद्ध जलले स्नान गराइसकेपछि हजुरले बेलपत्र चढाउनुहोस्, सग्लो बेलपत्र जतिवटा सक्नुहुन्छ त्यतिवटा। त्यस पछाडि हजुरले भगवान भोले बाबाको आरती गर्नुहोस्। कपुरबत्ती, धुपबत्ती, आरती जे गर्नुहुन्छ हजुरले आरती गरेर घर फर्कनुहोस्। आएर ओम नमः शिवाय भन्ने मन्त्र त्यहीँ बसेर जप गर्नुभए पनि कम्तीमा 11 पटक या 21 पटक, 51 पटक, 108 पटक, जति पटक सक्नुहुन्छ त्यति पटक हजुरले जप गर्नुहोस्। हजुरको जीवन अत्यन्तै राम्रो र शुभ योग बन्नेछ, शुभ हुनेछ। जसका राहु ग्रह पीडित छन् यी सम्पूर्णबाट हजुरले मुक्ति पाउनुहुन्छ भनेर बताइएको छ। त्यसैले यी सम्पूर्ण उपायहरू हजुरले अवश्य पनि गर्नुहोला, जुन उपायले हजुरको जीवन अत्यन्तै सुमधुर बन्नेछ र जीवनको यात्रा अत्यन्तै सरल बन्नेछ। यिनै जानकारीहरू, यिनै यावत विषयहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। भिडियोलाई हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। एउटा माया हो सब्सक्राइब भनेको, माया बढाउनुहोला र अन्त्यमा भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सबैले कमेन्ट गर्नुहोला जय शम्भु भनेर। जय शम्भु, हर हर महादेव।